जय मसीह बाबा, जय मसीह।
हिँड्नु पर्ने।
अन्त बाबाको लट्ठी त भुइँमा छैन त अन्त।
माथिबाट हिँड्छु।
ए।
पेट्रोल सक्छ, पेट्रोल सक्छ।
यहाँ हेर्नु, वाह, हामी गजलडुब्बामा आइपुग्यो।
Hello, we are finally at our destination.
कहाँनिर हो?
यो हजुर, गजलडुब्बा, यो टिस्टाको ब्रिज खोलाको छेउमा पर्दो रहेछ।
कस्तो ह्यान्डसम देख्यौ? Say hello.
Hello.
The man himself.
कहाँ आइपुग्यौ हामी?
कहाँ आइपुग्यो, कहाँ आइपुग्यो?
घुम्नु खोलामा जानुपर्छ अरे अब, समुद्रमा।
पैसा दिन्छ।
ए। कसरी अरे ट्रिपको? एकजनाको? यहाँ हेर्नु है हामी। मजा आउँदैछ नानी?
अब बडा लाग्दो।
यहाँ हेर्नुहोस्, हामी यहाँ सबैजना छौँ।
अनि गाइज, मेन चिज चाहिँ अब यो भ्लग हेर्नुहुँदैछ, प्लिज लाइक, सब्सक्राइब अनि सेयर चाहिँ गरिदिनु होला।
म त केही बोलेको छुइनँ यो भ्लगमा।
जय मसीह।
आज यो ठाउँ कुन ठाउँमा तपाईँले हामीलाई ल्याउनु भएको हो?
यो चाहिँ सिलगढीको भर्खरै सुरु भएको गजलडुबा भन्ने ठाउँ हो।
हजुर।
जहाँ चाहिँ विभिन्न प्रकारको माछा तपाईँले अघि देख्नुभयो, त्योहरू सबै उहाँहरूको बिजनेस हो।
हजुर। हजुर।
एकदमै राम्रो राम्रो भेराइटिज अफ फिस यहाँनिर पाइन्छ। यो कुरो हेर्नको लागि हामी सबैजना यहाँ आएका छौँ।
यो जुन जग्गा तपाईँले हामीलाई ल्याउनु भयो, यो जग्गामा हामीलाई ल्याउनुपर्छ भन्ने तपाईँको उद्देश्य के थियो र तपाईँले यो जग्गाको विषयमा कसरी जानकारी पाउनुभयो र मण्डलीले पनि या हाम्रो लिडर्सहरूले पनि यो जग्गामा यसो इन्जोय गरोस् भन्ने तपाईँ चाहनुभयो?
धेरै समयदेखिको मेरो इच्छा थियो गजलडुबा भन्ने ठाउँ घुम्ने, अनि म एक्लै मात्रै किन भन्ने कुरो मैले आफूलाई सोच्दाखेरि चाहिँ मेरो जम्मै चर्चको लिडर्सहरूले पनि देखोस् एकचोटि यहाँको सबै कुराहरू। अनि सानो एउटा पार्क छ, अनि बोटहरू छ यहाँनिर, अनि टिस्टा स्टेसको थुप्रो यहाँ ठुलो नदी नै छ। अब त्यहाँनिर यसो इन्जोय गरोस् भन्ने मेरो चाहना थियो। अनि धेरै समयदेखि मैले हेरिराखेको थिएँ। अनि आज चाहिँ हामीले यहाँ साँच्चै नै 40 जना जस्तो आएर कुरा गर्न पाएको छ। यो चाहिँ सबैभन्दा ठुलो हाम्रो लागि खुसी छ। अनि म आफै सँगसँगै चर्चका सबै लिडर्सहरूले इन्जोय गरिराखेको छ। अनि यो चाहिँ मेरो दर्शन हो।
अन्तिम प्रश्न है तपाईँलाई, तपाईँले यो जग्गा है अनि जुन ठाउँ हामी हामी इग्राको घरमा बसिन्थ्यो अनि अहिले हामी बिल्डिङहरूतिर बसिन्छ होइन। फेरि हामी ब्याक टु इग्राकै घरमा पुगिरहेको छौँ, त्यो पनि पैसा दिएर है। अनि र पनि हामीले एउटा अनुभव, अचम्मको अनुभव पाइरहेको थियौँ है त्यहाँनिर। कसरी तपाईँलाई आयो यो जुन चाहिँ ट्रिट गराउने है, रिट्रिट गराउने लिडर्सहरूलाई, अनि कहिले आएको थियो तपाईँलाई?
Praise the Lord. अनि यो चाहिँ अलमोस्ट 9 महिना अगाडि सिलगढी अनि गजलडुबा, लट्टागढी भन्ने ठाउँहरू मैले चोइस गरिराखेको थिएँ। अनि परमेश्वरलाई धन्यवाद दिन्छु। अनि यो दर्शन म एक्लैभित्र मात्रै नरहेर हाम्रो जम्मै लिडर्सहरूमा आयो भनेदेखि चाहिँ भोलिको दिन अझै उहाँले पनि पाएको इन्करेजमेन्टमा चाहिँ उहाँले आफैलाई कहिलेकाहीँ परिवार पनि लिएर आउन सक्छ भन्ने हेतुमा मैले यो प्रोग्रामहरू सेट गरेको। अनि 1 वर्ष अगाडि अथवा 9 महिना अगाडि गरेको यो एउटा प्रार्थना र परमेश्वरले दिएको भिजनलाई आज पुरा गर्नु पाउँदा मलाई खुसी लागिरहेको छ। अनि जहाँ हामी स्वस्तिका इको रिसोर्टमा हामी बसेका छौँ अनि भाइले भन्नुहुँदै थियो इग्राको घर, अनि त्यो भित्र यति साह्रो राम्रोसँगको एकोमोडेसन मिलाएको थियो जो चाहिँ कपल्सहरूको लागि एकदमै बेस्ट थियो। अनि जुन चाहिँ त्यो बेस्ट ठाउँ चाहिँ आज हामीले 2 रात 3 दिन हामी स्पेन्ड गर्न पाइरहेका छौँ। अनि हिमालयन क्रुसेड पेन्टिकस्टल बाइपासको लिडर्सहरूको लागि चाहिँ यो चाहिँ सबैभन्दा बेस्ट टाइम र बेस्ट समय पाएको छ। अनि त्यो चाहिँ सबैभन्दा खुसी लाग्ने कुराहरू छ। अनि आज हामीले यो दोस्रो दिन इन्जोय गरिराखेको छौँ। अनि त्यो घरभित्रको सबै कुराहरूबाट पनि हामी आनन्दित पाइराखेको छौँ हामीले। र यसरी आज हामीले यो दोस्रो ठाउँ हामीले गजलडुबा भन्ने ठाउँ पनि हामीले पुरा गरिरहेको छौँ, कभर गरिराखेको छौँ।
यहाँ चाहिँ अब बोटिङ गर्ने बार्गेनिङ हुँदैछ। यो के राम्रो गीत हो। यस, अब हामी चाहिँ कुन चाहिँ ब्रिज अरे?
मलाई थाहै छैन।
ब्रिजमा आएको छ हामी यहाँ साइला माइला। यो मान्छे बोल्नु पायो भने चाहिँ यति डरलाग्दो बोलिदिन्छु, जिन्दगीमा कसैले पनि सक्दैन बोलेर चाहिँ हो।
म अबदेखि क्लोज गर्छु बोल्नु।
अब त्यो अस्तिको त्यो ड्राइभर दाजु चाहिँ उसले अब कि प्रभु पाउँछ, त्यो चाहिँ प्रभुको विषयमा कहिल्यै सुन्दैन।
आउने आउने त नदिनु।
अयो।
मलाई नि आइसक्रिम खानु मन लाग्यो नि।
हुन्छ।
उयो हेर्नु।
कस्तो लाग्यो यो ठाउँ? अलिक जोडले भन्नुपर्छ।
अलिक डर लाग्दैछ होला।
मन परेन?
मन परेको नि, हेर्नु नसक्नु छ नि त यहाँ।
अर्जुन दाजु, कस्तो लाग्यो तपाईँलाई यो ठाउँमा आएर?
नदेखेको कुरो देख्न पाएँ आज। मजा आइरहेछ।
मजा आइरहेको छ। यो ठाउँ कहिले आउनु भएको थियो हजुर? इन्जोय गर्दै गर्नुहुन्छ सबै। सुरेन बसिहाल त्यहाँ।
ओ माझी रे भन्ला जस्तो भयो त है।
ए भाइ, पस्दैन भित्र त।
तपाईँलाई डर लाग्यो फेरि?
ओइ।
यहाँ त डर डर लाग्यो त।
डर लाग्दैन पानीभित्र डुब्यो भने के स्विमिङ गर्दा भइहाल्छ।
आउँछ स्विमिङ गर्नु? आमामा,
त्यो उयसमा चाहिँ के पो भन्छ, मिरिक झिलमा चाहिँ मटर रहेछ कि, त्यसमा चाहिँ डर लागेन नि त मिरिक झिल।
साइको रहेछ त यो त।
साइकै रहेछ साँच्ची नै।
साँच्ची भनेको यस्तो यस्तो बनाउँछ, यस्तो बनाउँछ नि त है।
होइन, नडराउ न, केही ह्यान्डसम मान्छे देखो, मुसु मुसु हाँस्छ।
केही हुँदैन।
हाम्रो पनि गर्नु, भिडियो हो, भिडियो हो।
यता फेरि आ ओभर।
पेट्रोल सक्यो, पेट्रोल सक्यो।
Happy birthday to you. Happy birthday, dear Ashwin. Happy birthday to you.
May God bless you. Happy birthday, dear Ashwin. Birthday to you. उहाँले आफ्नो मनको कुरा एकअर्कामा साट्ने अनि तपाईँको हृदयको प्रेमको कुराहरू।
खै पढ्दैछ बहिनी?
कालो ग्लास लगाइदियो होइन उहाँलाई। धेरै धेरै धन्यवाद दिनुहोस्। यात्रामा विशेष गरी हामी जुनै गाडीमा चढे पनि हाम्रो आफ्नो गाडीलाई पनि तपाईँको रगतले बाँध्छ।
हजुर।
तिमी र म यहाँ सरी भने यस्तो दौड पुग्नुहोस् है यहाँ।
ल।
ल।
नम्बर हाल्यो नि हौ भाइले त अब। त्यही त, गाडी कुदाएको हेर्नु न हौ आइरोनले। बाबा, के गर्नुपर्ने हौ? हर्न पनि लाउँछ हौ, के गर्नुपर्ने हौ?
हुन्छ, अन्तमा है, तपाईँहरूलाई जाने हामीले भिडियो क्लोज गर्नुभन्दा अगाडि अन्तिम कुरा, सानो कुरा भन्न चाहन्छु है। जुन तपाईँहरूले भिडियोमा देख्नुहुँदैछ, उहाँ हाम्रो पास्टर बाउ हुनुहुन्छ। अनि साँच्चै नै हामी प्राउड गर्छौँ है, उहाँ हामीसँग हुनुहुन्छ र हाम्रो पास्टर हुनुहुन्छ भने हामी प्राउड गर्छौँ। अनि किन प्राउड गर्छौँ भने उहाँले कहिले पनि आफ्नो लागि सोच्नुहुन्न है। विशेष हामी मण्डलीको लागि त सोच्नुहुन्छै हुन्छ, तर लिडर्सहरूको लागि सोच्ने चाहिँ हामी धेरै कम्ती हामी चर्चेसहरूमा भेटी पठाउँछौँ है। कसैलाई हामीले ब्लेम गरेको होइनौँ, अरूले पनि गर्नुहुन्छ, तर अब हाम्रो पास्टर बाउमा चाहिँ मैले त्यो कुरा देखिपठाएँ।
Thank you so much.
अनि अर्को कुरा, उहाँले कहिले पनि गरेको कामलाई मैले गरेको, मैले मेरो हो भन्ने कुरा गर्नुहुन्न, सबै हामी भन्ने शब्दहरू प्रयोग गर्नुहुन्छ। अनि जे पनि गर्नुहुन्छ है, परमेश्वरलाई महिमा भएको होस् भन्ने कुरालाई उहाँले श्रेय दिनुहुन्छ। अनि यसको लागि चाहिँ साँच्चै नै हाम्रो हृदयबाट हामी पास्टर बाउलाई हामी धन्यवाद दिन चाहन्छौँ है।
Thank you so much.
अनि यो बिचमा अन्तमा हाम्रो पास्टर बाउले एउटा सानो यो विषय, यो रिट्रिटको सानो टिप्पणी दिनुहुन्छ तपाईँहरूलाई है। कृपया तपाईँहरूले अलिक सुनिदिनुहोस्।
Thank you. हामी चर्चका विशेष गरी लिडर्सहरूले, पास्टर एन्ड लिडर्सहरूले एउटा रिट्रिट भन्ने समय जब हामी पनि त्यो कुराहरूलाई पुरा गर्छौँ, अनि यो रिट्रिटले चाहिँ हामीलाई एक दिन होस् या दुई दिन होस्, हामी जब अलग्गै ठाउँमा आएर एकान्तवासको समय मिलाउँछौँ, हामी एकअर्कामा आफ्नो खुसीको कुराहरू साट्ने मौका पाउँछ। फर्केर गएर चाहिँ हामीले अझै हाम्रो चर्चमा, आफ्नो पर्सनल लाइफमा अनि चर्चको सबै विश्वासीको बिचमा काम गर्ने ठुलो ऊर्जा पाउँछ यसले चाहिँ। त्यस कारणले गर्दा चाहिँ मलाई मजा लाग्ने कुरा चाहिँ यो छ, हाम्रो लिडर्सहरूले जब यो कुराहरू पाउँछ, एक दिन होस् दुई दिन होस्, जसको एन्करेजमेन्टले चाहिँ हामीले वर्षभरि काम गर्न सक्छ। अनि यो चाहिँ हाम्रो लागि एउटा रिफ्रेस मात्रै नभएर हामीलाई चार्ज गरेको जस्तो हो। अनि हामी चार्ज भएर जान्छौँ यहाँबाट, फेरि पनि हामी एक वर्ष काम गर्छौँ, नेक्स्ट इयर फेरि पनि हामी यसरी नै रिट्रिट गरिरहन पाउँछौँ र परमेश्वरलाई महिमा होस् यो सबै कुराबाट। Thank you.
हुन्छ, thank you हाम्रो पास्टर बाउलाई।